कार्यपालिका बैठकमा यो पटक भने गजब भएछ। एक पटक यो फोटो हेर्नुहोस् त, बडो गजबको छ। कार्यपालिका बैठकमा मिनरल बोतलको पानीको सट्टामा समायोजनाबाट आफैले ल्याएको आफ्नै निशाने सर्दु खर्दुको धाराको पानी फिल्टर गरेर कार्यपालिका बैठकमा सबैलाई खुवाइएछ। अब हिजो खोइ श्रमदानको पानी कहाँ आयो, कसले खाँदैछ, हामीलाई थाहा छैन भनेर भन्ने कार्यपालिका सदस्यज्यूहरूले पानी खानु भयो कि भएन भन्ने गतिलो प्रश्न उठेको छ। भने यता मेयर हर्क साम्पाङले भने आफ्नो फेसबुकमा यो फोटो साझा गर्दै यस्तो लेखेका छन्, बोतलको पानी खान छोडियो, कार्यपालिका तथा नगरका अन्य कार्यक्रमहरूमा आफ्नै निशाने सर्दु खर्दुबाट धाराको पानी फिल्टर गरेर खाइन्छ। अब हिजोको दिनमा धरानमा श्रमदानबाट पानी आएको छैन भनेर प्रश्न गर्ने, कहाँ छ धरानको पानी भन्ने सबैको लागि त्यही श्रमदानबाट आएको पानी खुवाइसकिसके पछाडि अब आलोचना गर्ने अथवा श्रमदानबाट केही पनि भएको छैन, पानी आएको छैन भन्ने भ्रम सायदै चिरिएको छ र अब कसैले पनि पानी कहाँ छ भनेर भन्ने प्रश्नसम्म गर्ने हिम्मत राख्ने छैन भन्ने कुरा यो फोटो र यो स्टेटसले स्पष्ट देखाएको छ।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। एउटा सानो गीत बनाउँदैछु, कस्तो छ सुन्नु है। त्यो मेरो थोत्रे गाग्रीले तिमीलाई के सन्देश दियो, त्यो मेरो थोत्रे गाग्रीले तिमीलाई के बुझायो, त्यो मेरो थोत्रे गाग्रीले त्यो व्यथा मेरो थिएन, त्यो व्यथा सारा नेपालको, त्यो पीडा मेरो थिएन एक्लोको, त्यो पीडा सारा नेपालको, त्यो व्यथा मेरो थिएन, बिल्कुल मेरो थिएन, त्यो व्यथा सारा नेपालको, त्यो पीडा मेरो थिएन एक्लोको, त्यो पीडा सारा नेपालको। मरिरहेछन् जनता, मरिरहेछन् जनता, मरिरहेछन् जनता, मरिरहेछन् जनता। त्यो मेरो थोत्रे गाग्रीले तिमीलाई के सन्देश दियो, त्यो मेरो थोत्रे गाग्रीले तिमीलाई के बुझायो, त्यो मेरो थोत्रे गाग्रीले। मित्रहरू, मेरो थोत्रे गाग्रीले यो सरकारलाई के बुझायो त, हैन? काम नगर्ने, गफ मात्रै गर्ने सरकारलाई के बुझायो, त्यो यो गीतले सोधिरहेछ। यहाँले बुझिहाल्नुभयो। Thank you.